नमस्कार, म देवराज सापकोटा, लक्ष्मी माध्यमिक विद्यालय लेटाङ 2 मोरङ। यसअगाडि मैले इमिसबाट शिक्षक कर्मचारीहरूको तलब भत्ता चाहिँ को माग फारम कसरी बनाउने भन्ने भिडियो बनाएको थिएँ। त्यहाँनिर शिक्षक कर्मचारीहरूको तलब ग्रेड सबै गरिसकेपछि सेभ गरेर सम्म बनाएको भिडियो थियो। त्यो भिडियो थुप्रैजनाले सेयर गर्नुभएको छ र त्यसबाट थुप्रै फोनहरू आएर कसरी गर्ने के गर्ने भनेर पनि सोध्नु भएको छ। अब त्यसभन्दा पछाडिको स्टेप म यहाँ बनाउन गइरहेको छु। हुन त सिएचआरडीले पनि यो भिडियो बनाएर आधिकारिक ठाउँबाटै भिडियो बनेर सामाजिक सञ्जालमा आइसकेको छ। अब उहाँ त्यहाँ एक्सेस नभएको साथीहरूले यहाँबाट हेरेर पनि गर्न सक्नुहुन्छ। अब त्यसो गर्नका लागि हामीले अगाडिको मैले विवरण केही भनिनँ, टिचर स्टाफमा जाने, टिचरको सबै विवरण भर्ने ओर्ने, तलब ग्रेड सेट भर्ने केही पनि भनिनँ, किनभने अगाडि नै भइसकेको छ। अब सेलरी इन्ट्री रिक्वेस्ट भनेर भन्ने फर्म हामी त्यहाँ त्यो भन्ने ठाउँमा जान्छौँ। त्यहाँसम्म गएको यहाँभन्दा अगाडि नै मैले गरिसकेको छु। जस्तो साउन, भदौ र असोज गरेर चाडपर्व गरेर मैले पठाइसकेको छु। अब त्यसलाई छोडेर कार्तिक महिना हेर्छु म। कार्तिक महिना भनेर पालिकाले कति कति महिनाको मान्छे माग्छ, कसरी माग्छ, त्यही अनुसारले हामीले यहाँ महिना छान्ने हो। कतिपय साथीहरूले एउटा मात्रै महिनाको हुन्छ भन्नु, यसरी तपाईँले महिना क्लिक गर्दै गर्नु भने कार्तिक र पुसको पनि भयो, माघको पनि भयो, यसरी आउँछ। अब यो महिना यहाँ यो होइन भन्ने भयो भने यहीँ छेउमा क्रस गरिदिनुहुन्छ, यो काटिँदै जान्छ। एउटा महिनाको, दुईवटा महिनाको, तिनवटा महिनाको जसरी पनि आउँछ। यो आउँदाखेरि सजिलो छ अहिले। अब कार्तिक भनेर लोड गरेँ, लोड गरेपछि उहाँ शिक्षकको चाहिँ यहाँनिर कार्तिक महिनाको मात्रै यहाँ देखाएको छ। कार्तिक महिनाको मात्रै हामीले देख्छौँ, यहाँनिर उहाँको कति हो पैसा के कसो भनेर देख्छौँ। अब यहाँनिर एउटा बुझ्नुपर्ने कुरा के हुनसक्छ भने यो दिन चाहिँ 30 दिन छ, समायोजित रकम यो के हो त, कसरी गर्ने भन्ने कुरा कतिपय साथीहरूलाई कन्फ्युज हुन्छ। अब त्यसमा चाहिँ के छ भने उहाँ शिक्षकले चाहिँ अघिल्लो महिना अथवा तलब दिनुपर्ने महिनामा चाहिँ 22 दिन मात्रै काम गर्नुभयो अरे एकछिनको लागि। अब यहाँ गएपछि हामी के गर्छौँ त, 22 दिन गरिदिन्छौँ। 22 दिन गरेर हामीले इन्टर गर्ने बित्तिकै यहाँ उहाँको तलब ठ्याक्कै हिसाब गरेर घट्यो। यहाँ हेर्नु हो, 22 दिन मात्रै उहाँले काम गर्नुभएको छ, उहाँको तलब चाहिँ घटी नै सक्यो, घटेको देखाइदियो उसले। अब 30 दिन बनायो भने अहिलेकै फर्ममा आइहाल्छ यी। अब त्यस पछाडि यहाँनिर चाहिँ समायोजित रकम मानिलिउँ उहाँलाई चाहिँ अघिल्लो महिना हामीले दिनुपर्ने तलब चाहिँ केही छुट थियो अथवा केही बढी दिएको थियौँ भने अथवा छुट थियो भने चाहिँ अब छुट हुनसक्छ, कहिले बढी हुनसक्छ भने चाहिँ के गर्न सक्छ, ल उहाँलाई दिनुपर्ने तलब चाहिँ मानिलिउँ 505 रुपियाँ, 505 रुपियाँ 5 पैसा अथवा कति 5 पैसा लेख्नुलाई 05 लेख्नु पऱ्यो, 0.5 लेख्नु, 0.5 पैसा चाहिँ उहाँलाई चाहिँ दिनुपर्ने थियो भने चाहिँ अब यसो गरेपछि यहाँ जोडेर आयो। यो चाहिँ उहाँको समायोजित रकम भयो कि अघिल्लो महिनामा दिनु बाँकी थियो, के थियो त्यसरी गरियो। हो यसरी हामी यो दिन र समायोजित रकमलाई क्यालकुलेसन गर्छौँ आवश्यक परेको खण्डमा। यो यसबाट सजिलो हुन्छ, यो दिन र यो चाहिँ यसका लागि हो। अब यसबाट हामी यहाँ सेभ गर्छौँ। मैले यो सेभ गरिनँ अहिले, किनभने अब कार्तिक महिनाको त आएको छैन, यो भिडियोको लागि मात्रै हो। अब सेभ गरिसके पछाडि यो चाहिँ के गर्छौँ भने त्यसपछि दोस्रोमा हामी जान्छौँ। दोस्रोमा गइसके पछाडि फेरि सेलेक्ट इयर गर्छौँ, 82 छान्छौँ र मन्थ छान्छौँ। एउटा कुनै मन्थ छानु, मैले साउन छानेँ। साउन छानेर मैले गरिसके पछाडि यहाँ केही पनि देखाएन, किनभने उहाँको मैले यहाँभन्दा अगाडि नै पालिकामा पठाएको छु। यदि मैले त्यो पठाएको थिइनँ भने यहाँनिर उहाँले पाउने रकम देखिन्थ्यो। साउन, भदौ, असोज, कार्तिक सबै गरेर जे जे गरे पनि उहाँको पाउने रकम कति हो त्यो देखिन्थ्यो। हामीले कतिको माग फारम गएको थियौँ त्यति नै त्यही माग फारम यहाँ देखिन्थ्यो। त्यस पछाडि यहाँ माथि यो लोडभन्दा मुनि चाहिँ सेन्ड टु पालिका भनेर चाहिँ आउनेछ। त्यसो हुँदा सेन्ड टु पालिका भनेपछि अब हामी पालिकामा रिक्वेस्टेड गर्छौँ। यहाँ क्लिक गऱ्यो भने रिक्वेस्ट भयो तपाईँको भनेर भन्छ। अब त्यस पछाडि के गर्नु पर्यो त भन्नुहुन्छ भने अब अर्कोमा जान्छौँ हामी, सेलरी रिक्वेस्ट लिस्टमा जान्छौँ। तेस्रो नम्बरमा छ सेलरी रिक्वेस्ट लिस्टमा गएर इयर छान्यौँ र स्ट्याटसमा अल छाने पनि भयो, केही छैन। अब यति गरेपछि उहाँको सेलरी मैले सबै महिनाको पठाएको थिएँ, उहाँको तलब भत्तासहित कति पैसा हो टोटल अलाउन्स गरेर यहाँ उहाँ आयो। अब यसलाई चाहिँ हामीले के गर्छौँ भने एक्सन रिसेन्टमा गएर भ्यू डिटेलमा क्लिक गर्छौँ। भ्यू डिटेलमा गरेपछि उहाँको यहाँ तलबको सबै यहाँ देखायो, सबै महिनाको। अघि हामीले मागेका थियौँ साउन, भदौ, असोज, कार्तिक, असोज र चाडपर्व मागेको थियौँ, चाडपर्वको खर्च सहित गरेर सबै कुरा उसले देखायो। अब त्यो देखाइसके पछाडि हामीलाई यहाँ एक्सपोर्ट गरेर ल्यापटपमा राख्न पनि सक्छौँ, यो सुरक्षित गरेर भने प्रिन्ट डाइरेक्ट प्रिन्ट पनि हुन्छ। यहाँ प्रिन्टमा क्लिक गऱ्यौँ भने यसरी देखाउँछ, यो चारवटा सिटमा आउँछ। यी चारवटा सिटमा आयो। 82 83 तलबको विवरण भनेर भन्यो, अनि यहाँनिर चाहिँ यो माथिको तलब विवरण भनेर माथि देखाइयो। तलब अर्कोमा 82 83को त भदौ महिनाको भनौँ, त्यसमा माथि साउन छ, त्यहाँ भदौ भनौँ, असोज भनौँ, अनि कुल विस्तृत साउन, भदौ र असोज भनेर सबै देखाएर रुजु गर्ने, तयार गर्ने, प्रिन्ट के के गर्ने सबै गरेर देखाइदियो। यसरी हामी यसलाई प्रिन्ट गर्छौँ र यो प्रिन्ट गरेको हार्ड कपी पनि नगरपालिकामा लगेर बुझाउनु पर्ने हुन्छ। धन्यवाद, नमस्कार।